सुन, यसले अहिलेदेखि होइन, चुनाव अगाडिबाट हर्के हर्के म यति विरोध गर्छ नि, त्यो पैसा खाएर भाग बिजी बिराईलाई गायब पार्ने को तँलाई थाहा छ?
उयो सन्तोष पनि वकिल हो के, वकिल हर्केको वकिल हो।
तँलाई थाहा छ? एक दिन थाहा पाउँदा तैँले के गर्छस्?
एकछिन ल, एकछिन ल, एकछिन ल।
ल भन्, तैँले के गर्छस्?
यास्मिन सिस, एकछिन एकछिन एकछिन
कुत्ता हेपेर नबोलाइ, हेपेर बोलेको मलाई पटक्कै मन
कसले हेप्यो हो? कसले
एकछिन एकछिन
पर्दैन।
हेप्यो?
एकछिन
सही कुरा बोल मुर्दार।
कसले हेप्यो? कसले हेप्यो?
साला साला कुत्ता, तेरो असली
एकछिन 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 सिस,
कसले हेपेछ?
रूपमा आउनु सक्छस्?
कसले हेपेछ?
ओइ असली रूपमा
कसले
यो दिदी
आइज,
हेप्यो?
तिमीले पनि हेपेर बोलेको नि, त्यो पनि याद गर्नु पर्यो नि।
असली आइडी लिएर आइज अनि बकबक गर।
ठुलो स्वर गरेर हुन्छ।
हर्को रवि लामिछानेले के भनेर बोलेको तिमीले भन त?
जुन मान्छे के यो जुन मान्छे नि यो असली नाममा आउनु सक्दैन के। ल तँ चाहिँ बकबक गर्छस्,
जहाँ खाएर बोलेर हुन्न है दिदी।
यो चोर टोली किन बढी बढी भइरहेछ? ठग टोली,
अति बढी भएको छ। यस्तो मुख तोड्नुपर्छ।
त्यो चोटोले हर्के हो, चोटोले हर्के
घन्टाउती ठग टोलीले
यो कहाँ हो कि
ओ
किन बढी
हर्के।
दिदी
साइबर भिडियोमा
बढी बोलिरहेछ के?
तिमी जहाँ खाएर बोलेर हुँदैन है।
दिएर यसलाई चाहिँ म साह्रो रिस उठेको छ के। बाहिर बसेर सुन्छु सधैँ यस्तै हेप्छ के यसले, सधैँ हेप्छ भने मान्छेलाई हेपेर खसालेर बोल्छ।
जहाँ खाएर गाउँघरतिर उठ्न गरेर हिँड्ने जस्तो हुँदैन यहाँ।
कम से कम कहिले कहिले त राम्रो कुरा पनि बोल्नु नि हो है, यो कुरा त आज सही भन्यो है भन्नु नि। यसले चाहिँ त्यसको कसमै खाएको छ, यसले त्यसको सम्पत्ति नै यसलाई
कसले सही भन्छ? हर्केले चाहिँ कहिले सही कुरा गर्छ त?
त राणीका छोरा राणा रन्डीका छोरा ठुल्ठुलो कुरा गर्छस् माचिने टिकटकमा आएर राणीका छोरा राणा भन्ने मुजी त ठुल्ठुलो
अंशै आधी दिएको छ क्या हो के? कुकुर साले गुदा
ओए खाते भिखारी, ओए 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 सन्तोष खाते,
कुरा गर्छस् खाते मुजी भिखारी मुजी।
भिखारी
ओए भिखारी,
राणा छोरा
रे तँ भिखारी, तँ
ओए
मलेसियामा
सन्तोषलाई म्युट राख,
भिखारी
सन्तोष
सन्तोषलाई
बसेर
खाते
म्युट राख।
होस् है।
भिखारी, ओए मुजी।
माचिने
यसलाई म जस्तो
सन्तोषले अलिक
राणीका छोरा, राणा
मान्छे त फेला नपरेको
नराम्रो बोल्यो।
राणीका छोरा सकरी ठक्क रन्डीको
यसलाई मैले महासलेलाई
ओए सन्तोष, ओए खाते मुजी सन्तोष
बान ठुल्ठुलो कुरा गर्छस्
राम्रोसँग बोल्न,
अरूले यसलाई
राणीका छोरा राणा भन्ने
संवेदनशील भएर बोल है।
राख्दै राख्दैन के, अरूले
माचिने राणीका
सन्तोषलाई
यसलाई राख्दै राख्दैन,
छोरा
म्युटमा राख्नु न रामदाई।
यसलाई टुप्पा उठाउँछ।
ठुल्ठुलो कुरा गर्छस्
यो रामदाईले चाहिँ
सन्तोष छाडा नबोल्नु।
माचिने भालुको छोरा राणा मुजी।
निकालेर राख्छ कि अनि यहाँ आएर बक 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 गर्छ।
त माचिनेलाई ठोक्छु म अब।
कहिले कहिले सही कुरालाई सही भन्न सिक, गलतलाई गलत भन्न सिक के
सन्तोष छाडा
ओए
मुर्दार।
नबोल यार, त्यस्तो बोल्नु हुँदैन।
ओए त खाते, ओए ओए ओए
माचिने
तेरो
ओए खाते सन्तोष,
खाते
बाउ खाते, तँ
ओए
राणीका छोरा राणा
खाते, तँ खाते हो
ओए खाते, ओए ओए खाते, ओए
भन्ने राणीका छोरा खाते राणी भिखारी माचिने राणीका
साले।
सन्तोष खाते, त खाते,
छोरा त
जति भने पनि नलाग्ने,
ओए
राणा भन्ने माचिने भिखारी राणीका
कहिले कहिले त भएको कुरालाई छ
सन्तोष खाते,
छोरा
भन्नु नि।
ओए त सन्तोष
ओए साला
मलेसियामा एक्लै
भिखारी
कुकुर,
बसेर माचिने ठुल्ठुलो
खाते।
त्यहाँ दिदी बहिनी भएपछि मुख सम्हालेर बोल्न है कुकुर मुर्दार।
कुरा गर्छस् मुजी, धेरै ठुल्ठुलो कुरा गर्छस्।
ओए मुख छाडेछ राम्रो यो सन्तोषले हेर झार्छ।
राणीको छोरा राणा भन्ने धेरै बोल्छस् माचिने खाते मुजी।
थुक्क रन्डीका भान साला खाते।
यो राजलाई
त्यहाँ
मुख
झार्नु त राजलाई,
दिदी
छाड्नेहरूलाई चाहिँ म्युट गरिदिन्छ।
होइन, एउटा कुरा मुख नछाडी है दाजुभाइहरू, रिस नउठा है, मुख नछाडी बोल।
यो राज भन्नेलाई झार्नु,
त्यहाँनिर यो राणाले के अरूभन्दा पनि के पचाउनु सक्दैन के, सही कुरालाई कहिले कहिले त सही
ओए सन्तोष खाते, राजलाई चाहिँ झारेर त चाहिँ माथि भने
यो राणालाई झार्नु यार।
भनेर जवाब दिएन, कहिले कहिले
दिदी
जुन चाहिँ त छाते
त सही
बहिनी
खाते
बोलिस् भन्।
हुँदाखेरि राम्रोसँग बोल के, मुख नछाड कुकुर हो।
माटिने ठुल्ठुलो खालि कुरा गर्छ, खालि ठुल्ठुलो कुरा गर्छ, खालि हर्के हर्के त्यो भन्दा बोल्ने बानी अरू मुख छैन।
खालि ठुलो कुरा गर्ने अनि अर्काको विरोध गर्ने।
त पनि वकिल बनेर आउँछस् त ओए।
हामीले त विरोध त गरेको छैन त, खोइ हामीलाई त विरोध गर्न आउँदैन त।
एकछिन ल, एकछिन ल, यास्मिन सिस, यास्मिन सिस,
सही काममा सही काम भन्नुपर्छ, विषयमा विषय
ओ यस्ता छन्
एकछिन ल,
भन्नुपर्छ के।
माटेहरू, यो फोहोर फोहोर बोल्दैन बसिरहेको छ यहाँ।
यास्मिन सिस, यास्मिन सिस। त्यसो भए राणाले मलाई उत्तर दिनु पर्यो नि त, किन उत्तर दिँदैन?
ला सरम छैन,
म सोध्दैछु।
सक्छ त्यसले उत्तर
घन्टाले ठोक्ने
एकजना
दिनु।
त्यसो भए
मात्रै बोल्नु न,
त्यो
मलाई
एकजना
हावाको भरमा बक बक
एकछिन ल, एकछिन ल, एकछिन एकछिन
मात्रै बोल्नु त ल।
तँलाई के को उत्तर दिने हो?
गर्नेले उत्तर दिनु सक्छ?
एकछिन एकछिन
ठोक्ने बोल्ने हो।
राजालाई एकजना मात्रै बोल्नु नि त।
एकछिन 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 एकछिन, म राणालाई सोध्छु के।
होइन के, एउटा कुरा सुन्नु त यहाँ है दाजुभाइहरू, यहाँ सुन त पहिला मेरो कुरा सुन है भाइहरू, यहाँ सुन मेरो कुरा सुन।
यास्मिन सिस यार, यास्मिन सिस एकछिन यार,
यो राणा कि भोट अगाडिदेखि नै ल आफ्नो आफ्नो पक्ष विपक्ष हुन्छ के, तर आएर कि यस्तो नराम्रो घटिया बन्छ कि यो आएर कहिले कहिले त ए यो कुरा त राम्रो हो है, सत्य हो भन्न सिक्नु पर्यो नि यसले।
तिमीहरूको चाहिँ माटेरै राम्रो छ क्या, सबै तिमीहरूको माटे राम्रो छ।
यसले के
दिदी तपाईँ पनि
यस
आजसम्म ल ऐ राज भाइ यहाँ सुन, राज भाइ तल सन्तोष भाइ सुन त,
सुन्नु,
तिमीहरूको माटे राम्रो हो क्या माटे।
यसले आजको दिनसम्म नि यसले आफ्नो नाम धरी आफ्नो थर धरी सत्य राख्नु सकेको छैन।
दिदी सुन्नु, हजुरले पनि राम्रो बोल्नु भएको छैन के।
यो मुर्दार आएर यहाँ बोल्नु मिल्छ, ठुलो कुरा गर्नु मिल्छ यसले?
ओए ओए
आफ्नो नाम धरी सत्य
एकछिन ल,
मुर्दार नि ओए, किन मुर्दार भनेछ?
राख्नु सकेको छैन के?
म मुर्दार हो।
सही कुरा त सही कुरा गर्न मुर्दार, सही कुरा भन्नेलाई सपोर्ट गर।
एकछिन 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 एकछिन
तेरो कुरा पनि सही बोलिस् भने हामी ओहो आज राणा भन्ने यो फेक आइडीले सही कुरा भन्यो है भनेर भन्छौँ क्या हामी। तर तँ जहिले विरोधको पक्ष नलाग, हेर भाइ, विरोधको पक्ष नलाग, जहिले पनि विरोध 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 नगर, कहिले सही कुरा गरेछ सही भन्।
पहिला चाहिँ माटेलाई सम्झाउ क्या, पहिला आफ्नो चाहिँ हर्केलाई सम्झाउ, पहिला आफ्नो हर्केलाई।
एकछिन एकछिन
तेरो बाउ हो त्यो के, तेरो हजुरबाउ हो, हजुरबाउको पनि बाउ हो त्यो।
एकछिन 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 यास्मिन सिस,
सही राख।
बोल्दा बोल्दै यस्तो नबोल्नु नघाटे।
यास्मिन सिस, यास्मिन सिस, एकछिन एकछिन। त्यसो राणाले मलाई उत्तर दिनु पर्यो, दायाँ बायाँ अरू केही भन्नु परेन है। यो भन्दा
तैँले पनि चाहिँ मेरो उत्तर दिनुपर्छ फेरि ओए।
म दिन्छु चुप। त्यो भन्दा जीबी राईले यहाँ जीबी राईले ठगेको हो, प्रमाण छ?
ल भन्। जीवीराजले ठग्या हो त? कसले ठग्या हो त?
तेरो बाउ रविले ठगेर जीबी राईलाई चाहिँ गाय बनाएको हो क्या।
ओके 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 र ल एकछिन एकछिन यार, यास्मिन सिस, यास्मिन सिस
तेरो बाउ रविले ठगेर जा क जिसस गर्छस् गर।
तेरो चाहिँ जीवीराले ठग्ने ज्यादा रविले मात्र
एकछिन यार, यास्मिन सिस एकछिन एकछिन एकछिन,
तेरो बाउले ठग्यो, खाइस् तैँले
हेलो
कस्तो
ए दिदी, यहाँ
हगिस् अनि त्यो जीबी
यार,
सन्तोष सबैजना सुन्नु त एकचोटि, सबैजना सुन्नु, यता यता सुन्नु, यता सुन्नु, सबैजना
राईको सोझोको टाउकोमा पारेको हो, बुझिस्?
यास्मिन सिस एकछिन एकछिन।
यता सुन्नु, यता सुन्नुहोस् न सबैजना, यता सुन्नुहोस् न सबैजना क्या, यता सुन्नुहोस्।
रिस उठ्छ नि त नि, यस्तो बोल्ने हो यसले, बोल्ने हो। हामीले कहिले भनेको छ हामीले आएर यहाँ
पहिला यो राम्रो मुखले सभ्य तरिकाले भनौँ है, ल यति बिचमा मुख छाड्यो भने यो राणालाई पनि म राजालाई पनि म है
उषा माथि हौ माथि। कसले म्युट गर्यो यार? यो रोशन भाइले बोल्ने मान्छेलाई म्युट नगर न भनेको त्यो भएन।
बुझ्नुभयो नि।
यो सबैलाई मोनिटर दिएर यार, बोल्ने मान्छेलाई सब सब म्युट गरेर राखिदिन्छ यार।
एउटा कुरा, यो राणाले यो राणा बोल्ने भनेको यो रामदाईको बोर्डमा मात्रै हो, अरू बोर्डमा जा सक्दैन, किनकि यो रामदाई छ र राणा
रोशन भाइलाई भरे भन्नु पर्छ यो एकचोटि बोल्ने मान्छे राख्नु हुँदैन।
सही भन्यो, सही
छ, रामदाई
म त्यो
भन्यो।
छैन, राणा छैन
चाहिँ दुनियाँको बोर्डमा चाहिँ घुमिँदैन क्या
अरू बोर्डमा त धार्न बोल्नै दिँदैन त।
है।
अनि
तिमीहरू जस्तो, सुन्यो?
ल फेरि बोल्नु
निष्पक्ष बोल्ने
तिमीहरू जस्तो म चाहिँ दुनियाँको बोर्डमा
थाले। मेरो
मान्छेलाई त बोल्नै दिन्न त।
घुमिँदैन के।
पहिला कुरा सुन, अहिले तेरो घाँटीमा झुन्ड्याएको
अरू यहाँ राणा
के कुरा सुन्ने
घन्टीले फेरि
उहाँ सर
हो तेरो? ओइ तेरो के कुरा सुन्ने हो?
निधारमा टाउको फुटाइदिन्छु म फेरि घन्टीले।
ओइ के को घन्टीले
चुप साला, घन्टीले तेरो निधार फुटाइदिन्छु नि फेरि म।
तेरो के कुरा सुन्ने र मुख तँले तेरो दम छ आइज,
होइन के घन्टीहरूलाई पनि दिक्क लाग्यो होला के यसको बकवास सुनेर, घन्टी पार्टीलाई पनि लाजै भइसक्यो
तेरो दम छ।
तेरो फेरि मैले भन्दैछु नि,
होला घन्टीहरूलाई पनि के। जुन घन्टीको समर्थक छ नि तिनीहरूलाई पनि लाजै भइसक्यो के यसले बोलेको सुनेर। किनभनेदेखि हरेक कुरा नि मान्छेलाई मन पर्ने नपर्ने दुइटै पक्ष हुन्छ के, तर यसले नि यति खेदो गर्छ, राइट कुरालाई त राइट भन्न सिक्न यार तिमीहरू।
तिमीहरू पनि सिक न, राइट कुरालाई राइट भन्न सिक त।
राइट कुरालाई राइट त भन्दैछ त, खै हामीले विरोध गरेको देखे, म आएर अहिलेसम्म विरोध गरेको देखेँ ओए राज।
अनि यो हर्क के अरे यो उसले बालेनले यति राम्रो गरिरहेछ अहिले, गर्दा गर्दै पनि किन खुट्टा तान्नु पर्छ
अनि बालेनले गर्यो त गरिबलाई मार्यो कि मारेन त्यो
एकछिन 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 एकछिन
किन?
कुरा भन्दा राज, ओए राज यहाँ
तिम्रा
एकछिन न यार,
आएर
बाउको घारो गरिब,
यास्मिन
काठमाडौँमा हेर्न तिमी,
तिम्रा बाउको घारो गरिब
सिस एकछिन न यार,
काठमाडौँमा हेर के गरिबको आँसु हेर, बच्चाहरूको
मुर्दार हो।
एकछिन न यार, यास्मिन
आँसु हेर, आत्महत्या
के अरे तेरा
सिस
गर्नेको आत्मालाई
यो गधा,
बाउको घारो गरिब,
हेर क्या।
यो गधा राज, यो गधा, ए राज
तेरा बाउको घारो।
यही बेलामा प्रश्न गर्ने हो कि?
गधा।
एकछिन एकछिन।
यस्ता पागलहरू कहिले पनि तिमीहरू कहिले पनि माथि लाउँदैनौ क्या।
त्यसो भए हेलो राज ब्रदर, राज ब्रदर एकछिन न यार।
एक बोतल रौसीमा झुलेर हिँड्छौ तिमीहरू।
त्यसो भए अरे यार राज ब्रदर उत्तर दिए नि त।
अह तिमीहरू कहिले पनि माथि लाउँदैनौ।
त्यसो भए दुईटा
साँच्चै हो भने राई लिम्बूले कहिले रक्सी खाँदैन, अहिले सुध्रिसक्यो।
गर्न देऊ न त।
बरु छेत्री बाहुन
तिम्रा बाउको घारो, तिम्रा बाउको घारो
यार यार
काट्न अर्नैमा खाने हो
यो उसले के
कस्तो म्या टुक्ने रहेछ।
साला।
अरे तिम्रा बाउहरूले चाहिँ 35 वर्षसम्म
टपरामाथि 5 मुठी, टपरामा 5 मुठी चामलमाथि यहाँ हाल यहाँ हाल भन्नेले खान्छ अहिले चाहिँ, बुझिराख।
5, 15 के अरे 35 वर्षसम्म राज्य गरेर हिँडेको छ।
यति चाहिँ लेखेर राख तेरो होइन।
अब चाहिँ बालेन सरकारलाई 5 वर्ष गर्न देऊ, उनीहरूले हेर्छन् अब के कस्तो गर्छ। अनि त्यसपछि हामी पनि लागौँला नि त। हामी पनि पहिला माओवादीको थियौँ, अब अहिले चाहिँ यो राम्रो गरे रहेछ यसले भनेर माओवादीलाई सोचेर यस्तो देश बिगाऱ्यो सबै गर्यो भनेर हामी अहिले चाहिँ अब यसलाई समर्थन गरेर सुन न भइला,
5 वर्ष होइन, यहाँ 5 वर्ष होइन, 5 वर्ष होइन, 5 वर्ष होइन, एक महिना, 5 वर्ष होइन, एक महिनामा भण्डागोल गरिसकेको 5 वर्ष हावा तालको कुरा गर्ने।
अनि यसैलाई समर्थन गरेर हिँडेका छौँ हामी पनि अहिले विदेशमा छौँ।
माटोको साथीहरूलाई म एउटा कुरा सोध्छु है सर, एउटै कुरा सोध्छु है। ल
उही खाना पाए मुर्दार हो, खाना पाए एक 5 रुपियाँ दियो भने 5 रुपियाँको रौसी किन्ने भने पछि पछि लाउने, त्यस्तो नगर न हो मुर्दार हो।
ल एउटा कुरा सोध्छु म माटोको साथीहरूलाई, हर्क साम्पाङले आफ्नो जीप त तपाईँको अफिस त सम्हाल्न सक्नु भएको छैन भनेपछि उहाँले देश सम्हालिदिनुहुन्छ भनेर पत्याइदिनु पर्ने सर।
देश बिगारेका तिमी मुर्दारहरूले गर्दा हो, तिमीलाई घारा मस्काउन हो,
ओइ राज सर एकैछिन, उहाँले हर्क साम्पाङजीले आफ्नो एउटा अफिसको ढोका त लगाउन सक्नुहुन्न भने उहाँले तपाईँको देशको ढोका लगाउनुहुन्छ होला सर?
5 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष नै बालेन सरकारले सरकार चलाओस् न, तर गरिब हामी जस्तो सुकुम्बासीलाई चाहिँ
तिमीहरूलाई हो गाली दिनुपर्ने। तिमीहरू सबै मरेर यस्तो मुर्दाहरू
नै
उठीबास नगरोस् न, त्यही हो।
मरेर घारा मस्काउन
यस्तो के एउटा
देशको कुरा होइन, बुझिस् नि।
पनि
जवाब दिनु यार साथी
ए राणा,
सबै
हो, सुन्नु
राणा
राम्रो हुन्थ्यो।
न।
किङ, राणा किङ, राणा किङ,
हजुर
थिएँ
यो आफ्नो व्यक्तिगत कुरा हो।
हजुर,
यो भनेको देशको कुरा होइन, बुझ्यौ?
कस्तो व्यक्तिगत हो? एउटा तपाईँको
अनि
देशको कुरा होइन यो, बुझ।
प्रधानमन्त्री बन्ने लायक
गर्छ
यो
मान्छे तपाईँहरूको
सरकारले गर्दैछ,
देशको
राजाले तपाईँको व्यक्तिगत तपाईँको
हेरौँ 5 वर्ष हेरौँ
अरे यार, तिम्रो
सार्वजनिक ठाउँमा ढोका
न त नि,
प्रधानमन्त्री बन्यो भन्दैमा तिमी त्यो
खुल्लै राखेर हिँड्न मिल्छ?
5 वर्ष हेरौँ, अनि उसले गरेन भने फेरि माटोमा लागौँला हामी सबैजना,
गर्ने काम नगर क्या। एउटा व्यक्तिगत कुरा हो, त्यो व्यक्तिगत कुरामै सीमित रहन्छ, तर देश बनाउने कुरामा यो रहँदैन
कसरी
हर्क
के,
व्यक्तिगत कुरा हो क्या सर?
साम्पाङलाई जिताउँला, उसलाई
बुझ्यौ नि? बुझ्यौ नि? तिम्रो जस्तो
यस्तो त छ,
गर्न पर्छ भन्छ, उसले पनि
कसरी व्यक्तिगत कुरा हो?
अराजकले त्यस्तो
हेरौँला,
अब यस्तो छ,
भिडियो बनाएर, त्यो यस्तो कन्टेन्ट बनाएर तिम्रो
हेरौँ त नि 5 वर्ष त हेरौँ न त।
एउटा ढोका लाउनु सक्दैन अरे,
3 करोड भन्दा
गरेकै छ अहिलेसम्म,
के खालको प्रश्न होला
माथि, 3 करोड भन्दा माथि
राम्रै गरेको छ।
भनेको यो।
यार एकछिन के राज सर यार म्युट बस्नु।
जनताकोमा 50 लाखको त घटेको छैन। घन्टीको समर्थकहरूको
भ्रष्टाचार त्यस्तै गरेको छ, कसरी चाहिँ अझ 5 वर्ष
तिम्रा बाउको घारो यो, तिम्रा
समर्थकहरूको
हेर्ने हो?
बाउलाई लड
पेट पालिदिएको छ, बुझिस्? यति राख, यति कुरा चाहिँ याद राख।
5 वर्ष चाहिँ के हेर्ने? अब 5 वर्ष तिमीहरूलाई पर्ख्यो भने त देश त खोक्रै बनाउने रहेछ त नि।
अनि भोलि तपाईँको अफिसको ढोका नलगाउने भने त्यहाँ तपाईँको चोरी होला, यताउता होला, भोलि त्यसको जिम्मेवारी चाहिँ कसले लिने सर?
घुमाएर नबोला यार, केपी ओलीको त्यो भाषण नदेऊ हामीलाई, त्यो घुमाएर नबोला, डाइरेक्ट भन्नु सक। मैले बुझिसकेँ, मैले तिम्रो एन्सर पनि दिइसकेँ। यो कुनै पनि त्यो
हामी
त्यही त हो।
व्यक्तिगत
गाउँको हो,
अनि
कुरा हो, त्यो देशमा बुझ्यौ नि?
राम्रोसँग सिधा सादा बोल मुर्दार हो।
देश हाँक्छ भनेर हामीले पत्याइदिनु पर्ने?
सबै चोर हुन्, सबै चोर, सबै चोर के,
अनि त्यसो भए त
त्यो मतलब भएन, तिमीले
सब चोर।
गाँजा खानेले त देश हाँक्छ भने हामीले
तिमीले
100
पताइदिनु पर्ने
हाम्रो पक्ष तिम्रो
रुपियाँ पाए पनि त्यसैमा
गजेडीलाई,
आफ्नो विचार हो,
मरेको छ,
होइन? कस्तो कुरा होला भनेको।
बुझ्यौ नि?
अनि पहिला ट्यापे गरी हिँड्नेलाई
तिमीले पत्याउ नपत्याउ
200
चाहिँ
फरक पर्दैन
पाए पनि त्यसैमा
नि हामीले देश बनाउँछ भनेर
यो तिमीले।
मरेको छ।
पताइदिनु पर्ने। त्यसो भए ट्यापे गजेडीलाई चाहिँ होइन, कस्तो
ए तिमीहरूलाई ट्यापे के गर्ने जहाँ बालेन सरकारले चाहिँ?
तिमीहरू न घन्टी ठिक छ न तपाईँको ऊ छ माटो ठिक छ, सब एउटै हो तिमीहरू,
राम्रोसँग
हावातालको कुरा गर्ने यार। अब एउटा के अरे ढोका लाउनु सकेन भनेर कम्प्लेन
दुइटै एउटै हो।
ब्रोकेन ब्रोकेन।
गर्ने। त्यसो भए तपाईँहरूको सांसदमा पनि ढोका के अरे गाडीको ढोका खोल्नै नसक्ने, ढोका लाउनै नसक्ने सांसदहरू छ त, कसैले विरोध गरिरहेछ?
कस्तो।
होइन, कस्तो कुरा गर्ने भनेको यार?
ए सर, गाडीको ढोका सोका पनि अलग हो, तपाईँको कट्टुमा नाङ्गै हिँड्ने भने अलग हुन्छ यार।
त्यस्तो सांसद ल्याएर राखेको छ।
तपाईँको एउटा नैतिकता, एउटा तपाईँको लाजको कुरा हुन्छ नि यार।
अनि तपाईँ ढोकामा किन गएको त? त्यसो भए तपाईँको त्यसो भए तपाईँको सांसदले पनि ढोकै खोल्नु नसक्ने रहेछ गाडीको।
नाङ्गै चाहिँ को हिँड्यो, नाङ्गै हिँडेको चाहिँ कसले देख्यो भन, कुन चाहिँ अन्धले देख्यो नाङ्गै हिँडेको?
त्यस्तो मान्छेले सांसदमा लगेको छ, अनि अरूले ढोकाको कुरा गर्ने भनेको के कस्तो होला यार?
आफ्नो व्यक्तिगत प्राइभेट ढोका लगायो कि लगाएन, खोले कि खोलेन, त्यहाँ देख्यो कि देखेन भने तिमीहरू चासो राख्ने चाहिँ तिमीहरू चाहिँ को हो त? तिमीहरू त्यही होइन पेट पालुवाहरू, पेट पालुवाहरू होइन,
नै कस्तो खालको छ त देश हाँक्छु भन्ने प्रधानमन्त्री लायक मान्छे कतिको छ, उसको पर्सनालिटी के छ, उसको ब्याकग्राउन्ड के हो, सबै हेर्नु पर्दैन।
पेट पालुवा होइन तिमीहरू।
अब तिमीहरूको त्यो केपी झोलेको चाहिँ के छ, केपी बाको चाहिँ पर्सनालिटी के छ, कति पढेको छ, योग्यता कति छ?
केपीको केही पनि छैन।
त्यही भनेको त्यो त सही हो नि त।
को त्यो ढोका राणा किङको बुढी छ भने यसो दिदी बहिनी छ भने त्यो ढोका खुल्ला भएकोमा छिराइदिउ नि त।
अनि हर्क साम्पाङ भनेको त ब्रान्ड हो, ब्रान्ड, बुझ्यो नि?
अनि अर्का ढोका
अब देश बनाउँछ सिर्फ हर्क
त्यस्तो
हेर्नेलाई
साम्पाङले बनाउँछ, अरूले सक्दै सक्दैन, बनाउन सक्दै
हो, त्यो तपाईँहरूले नै गर्ने काम हो त्यस्तो।
त्यस्तै नै गर्दा हो कि
सक्दैन, बुझ्यो नि?
त्यो मान्छेलाई
देशमा
त्यो
कसले भनेको
देशको चिन्ता छ, कसैलाई ढोका
काम तपाईँहरूले गर्नुहुन्छ होइन,
हामी
हुन्छ भने।
हामीले गर्दैनौँ।
यहाँ आएर विदेशमा आएर यस्तो दुःख गर्नु परेको।
ओपन छ कि बन्द छ हेरिरहेको छ।
तपाईँको साधारण तपाईँको हाम्रो सर्वसाधारण जनताले पनि तपाईँको ढोका खोलेर हिँड्दैन भनेपछि
कसैलाई देशको चिन्ता छ, कसैलाई त्यो ढोका ओपन छ कि ढोका खुल्ला छ कि ढोका खुल्लै छ
ल सर, ल म लागेँ, ल
यिनीहरूले
कि
सर, ल मलाई
केही पनि
तपाईँको प्रधानमन्त्री बन्छु भन्नेले आफ्नो पर्सनालिटीको ख्याल गर्नु पर्दैन।
झारिदिनु ल, अरूले।
कस्तो कस्तो कुरा लिएर आउँछ यार, एउटा ढोका लाउन नसक्ने मान्छेले भन्ने कुरा गर्ने यार।
पर्सनालिटीको त त्यो उहाँलाई नै थाहा छ क्या, के गर्नुपर्छ, कतिखेर कसरी बोल्नुपर्छ, के
के अरे
अलिकति सुहाउँदो गफ गर न साथीहरू यार।
गर्नुपर्छ, कस्तो लुगा लाउनुपर्छ, सदनमा पस्दाखेरि कस्तो लुगा लाउनुपर्छ, गाउँमा पस्दा कस्तो लुगा लाउनुपर्छ भन्ने कुरा कसैले पनि सिकाउनु पर्दैन हर्क साम्पाङलाई।
त्यस्तो त्यस्तो ढोका खुल्लै राख्ने समय भएन छ, म बहिनी पठाइदिन्छु नभए मेरो बुढी पठाइदिन्छु भन नि त राणा किङ ढोका बन्द गर्नलाई।
यस्तो हो, यस्तो त्यो के होइन, खास कुरो चाहिँ यस्तो हो के।
त्यस्तो मान्छेलाई देशको चिन्ता छ, ढोका हेर्ने हो। यहाँ सुकुम्बासीले उठी पास लागेकोमा हामी कुरा निकालिरहेको छौँ, त्यो ढोका हेर्ने हो।
नाङ्गै हिँड्नुपर्छ, देशको चिन्ता छ कपडा किन्दाखेरि पैसा लाग्छ, तपाईँको नाङ्गै हिँड्नुपर्छ।
प्राइभेट व्यक्तिगत
यार
त्यसमा
देशको चिन्ता छ, नाङ्गै हिँड्नुपर्छ कपडा नलगाएर रोडमा।
गरिदिन्छ यार, त्यस्तो पनि हुन्छ यार। हँ?
ए
सर, अब नाङ्गै हिँड्नुपर्छ, तपाईँको शरम संस्कृति त नाङ्गै हिँड्नुपर्छ।
त्यस्तो पनि हुन्छ यार।
देशको चिन्ता छ यार, कपडै लगाउन भ्याउँदैन।
ए तिमी नाङ्गे आएको थियौ कि कपडै लगाएर आएको थियौ जन्मिँदाखेरि है डाका?
देशको चिन्ता छ, ढोका हेरिबस्छ मान्छेले। के हो कस्तो, बहिनी पठाइदियो त्यहाँ ढोका लगाइदिनुलाई, बुढी छ भने बुढी पठाइदेऊ।
तिमी जन्मिँदाखेरि नाङ्गे आएको थियौ कि कपडै लगाएर आएको थियौ है डाका?
अँ
ए यहाँ सुन न,
यस्तो हुन्छ, म
बुढी
त्यो यस्तो हो क्या,
जन्मिँदाखेरि नाङ्गै जन्मिन्छु, बुढी
पठाइदेऊ त्यो ढोका बन्द गर्नु।
नाङ्गै हिँडेको र हिँडेको पनि लुगा लाएर हिँडेको पनि थाहा हुँदैन
मेरो जन्मिँदाखेरि कट्टु लगाएर आउने भने
एउटा हुन्छ नि
हो।
सुकुम्बासी भन्दैमा तिमीहरूलाई के
इज्जतको कुरा।
लुगा
ए अहिले कुरा
सुकुम्बासी?
लाज पर्छ क्या यार।
नपाएर ढोकाको कुरा गर्नु थाल्यो।
हिँडेको मान्छेलाई थाहा हुँदैन।